Welcome to my new vlog, it's me S Vishal. So right now म चाहिँ गाउँमा छु है। अनि अहिले चाहिँ अब जाडो लागिसक्यो नि त, मस्तै मजारी। अनि त्यही भएर अनि हाम्रो गाउँको लेक या जङ्गल अलिकति माथि चाहिँ टक्क लगाएर त्यो खानेकुराहरू पाउँछ त्यो लेकको। अनि हामी आज चाहिँ म र मेरो साथी विपिन, मैले त्यसलाई हिजो बेलुका टेक्स्ट गरेको थिएँ, सो जाऊँ भनेर चाहिँ हामी जङ्गलतिर जाँदैछौँ है। अनि पुरै अब सुकेर यो नै पुरै अब पुरै यो हरियो छ नि सबै पहेँलो हुन लागिसक्यो कि। म चाहिँ यो जुत्ता लगाएको छु, हातमा पन्जा लिएको छु काँडा हुन्छ भनेर। अनि यतिकै गएको छु। सो पानी सानी के के कहाँ कहाँ के पनि थाहा छैन मलाई। अब म विपिनबाट गएर नै भेट्छु है त। सो फाइनली हाम्रो विपिन चाहिँ आइसक्यो यहाँ। सो स्वागत छ साथी तँलाई ब्लगमा। सो आज हामी कहाँ कहाँ जान्छौँ भन्दै त?
खै कहाँ जाने, बाटो बाटो जाने हो।
सो बाटो बाटो जाने हो, जहाँ जहाँ पुगिन्छ त्यही गएर नि मस्त। हामीले खानेकुरा त केही नि ल्याएन, जङ्गलमा जे जे पाइन्छ त्यति खाने,
के नि पाउँदैन।
पाउन्न केही नि। सो विपिन चाहिँ खतरा लुक्समा हिँड्छ क्या फेरि। म चाहिँ यस्तो एउटा यो भेस्ट लगाएको छु अनि केही नि छैन यस्तै हो। सो ऊ चाहिँ प्रो हो, प्रोवाला जङ्गल जाने मान्छे हो कि। गाइस विपिन चाहिँ आज एकदमै स्याड छ, किनकि यो आज लास्टै ढिलो उठे जस्तो छ। कति बजी उठिस् त अनेस्टली भन्दा? उठिस् पखैमा पानी खान्छ हो र। चेक गरौँ हामी पानी कस्तो आउँछ। यहाँ ओभरफ्लो भएर गइरहेको कि पानी। अँ यहाँ लास्टै धमिलो आउँदो रहेछ त्यहाँको पानी त। सो गाइज मैले चाहिँ यहाँ पानी खाइनँ, एकदमै धमिलो आउँदो रहेछ। हामी जब निस्किन्छौँ यहाँबाट पानी धमिलो आउने भयो अब। सो डल्ले खुर्सानी कसैलाई चाहिएको हुन्छ अर्डर गर्नु होला। सो बाटोबाट लम्केर चोर्ने कोसिस कसैले पनि नगर्नु होला है, त्यही नै हो। सो राइट now हामी चाहिँ उपल्लो ताक्लिङमा छौँ है। उपल्लो ताक्लिङ चाहिँ यही हो। अलि गाउँ चाहिँ यहाँबाट मजाले देखिन्न, कहाँबाट पनि देखिन्न, उताबाट देखिने गाउँ हो नि त। सो त्यही नै, अब हामी यहाँबाट अझै माथि माथि जान्छौँ। अब चाहिँ चिसो चिसो हुन्छ। सो यहाँको भ्यू यस्तो छ। अलि माथि माथि गएपछि त्यो हिमालको टुप्पो देखिन्छ त्यहाँबाट। यहाँ त अलि जाने भएर देखेँ होइन, माथि माथि गएपछि चाहिँ देखिन्छ है। सो अब यहाँबाट माथि चाहिँ देख्न सक्नुहुन्छ यो गोठवाला भाइब्स कस्तो आनन्द लाग्ने। मलाई चाहिँ यहीवाला भाइब्स नै मनपर्छ कि, अनि त्यही भएर म कति टाइमबाट आउन खोजिरहेको थिएँ, तर आज चाहिँ फाइनल्ली आउन पाइयो। सो एकदमै खुसी छु म चाहिँ। सो गाइज राइट now भने चाहिँ हामी हाम्रो उपल्लो ताक्लिङको ग्राउन्डमा आइसकेका छौँ। सो ग्राउन्डको अवस्था चाहिँ यस्तो छ अहिले। यो 6 साइजको ग्राउन्ड एकदमै सानो छ है। सो यो ग्राउन्डमा चाहिँ विपिनले खेल्यो कि खेलेन फुटबल? खेले होइन? सो मैले चाहिँ खेलेको छु बालैमा, त्यही हामी हार्यो। सो अनि यो ठेलागाडा नि मस्तले गुडाएर हिँड्थ्यो केटाहरूले, यो चाहिँ पाङ्रो नि नरहेछ। सो अनि माथि माथि गएपछि चाहिँ उता हिमाल देख्छ कि, हिमाल छ नि त्यो अझै माथि माथि गयो भने देख्छ कि, त्यति नै हो त्यो देख्ने नै सायद। सो एकदमै थाकिसक्यो है। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि लाग्छौँ माथि माथितिर। सो गाइज राइट now भने चाहिँ हामी अलिक माथि जङ्गलमा आयौँ। सो यो चाहिँ मलाई भन्छ यसलाई है, एकदमै अमिलो हुन्छ। सो यहाँबाट पनि पाउँछ यो कलमजे। सो आज चाहिँ हामी तपाईँहरूलाई कलमजे भन्ने फल देखाउन जाँदैछौँ। त्यो चाहिँ हामीले वन केरा पनि भन्छौँ है, समटाइम कहिलेकाहीँ केरा जस्तै हुन्छ नि त, त्यही भएर। सो हाम्रो जङ्गल मास्टर चाहिँ अगाडि हिँडिराख्नु भयो। उहाँलाई चाहिँ यो जङ्गलको बारेमा सबै कुरा थाहा कि, किनभने उहाँ लगभग 2-3 वर्ष हुनेबाटै जङ्गलमा हिँड्नु भएको। सायद उहाँ स्कुल ढिलो जानुभयो, तर जङ्गल चाहिँ स्कुलभन्दा छिटो आउनुभयो कि, हो कि होइन भन्नु त है। मलाई यस्तो दामी देखेँ है। अब अझै माथि माथि जाने सोच्दै थिएँ, तर हामीसँग टाइम धेरै छैन। सो विपिन पनि अब हाम्रो सबै साथीहरू टाढिँदैछ, दुःखको कुरो। यो कुरा अहिले सोसियल मिडियामा फ्लेक्स चाहिँ नगरौँ, तर विपिन चाहिँ हामीबाट एकदमै टाढा जाँदैछ।
टाढे जाने तिनीहरू सहर जान्छ गाउँमा
सो अब चाहिँ बल्ल चिल चिल हुने ठाउँमा आयो,
कहाँ जाने होला जान्छ।
हुन्छ जाँडी गयो नि त। सो गाइजहरूले चाहिँ हामी जङ्गलमा डुलिरहेको छौँ। हेर्नुहोस् लेक चाहिँ यस्तो हुन्छ। सो हामी चाहिँ त्यो खुल्ला चौरमा नभइकन यो के अरे अलि च्याप्प जङ्गल हुने ठाउँमा चाहिँ कर्मजे भन्ने फल पाइन्छ कि, हामी चाहिँ त्यस्तो ठाउँमा चाहिँ आएको अहिले चाहिँ है। सो विपिनले चाहिँ मलाई बाटो देखाइरह अगाडि अगाडि हिँड्दै। सो हामी थकित अवस्थामा छौँ राइट now.
खै यार किन पाउँदैन।
पाउँछ पाउँछ, प्रतीक्षा गर। आइस म तपाईँलाई हिमाल देखाउँछु है। हिमाल त्यस्तो दामी देखिरह यहाँबाट। यो हिमाल अझै दामीसँग देख्छ कि माथि गयो भने, तर अहिले चाहिँ यति नै हेरेर चित्त बुझाउनु होला। यार त्यसले मलाई छोडेर अगाडि अगाडि भागिसक्यो। पख्न मलाई डर लाग्छ, लामो लामो जङ्गलमा ल्याएर एक्लै एक्लै छोडेर हिँड्छ यार। अब यहाँभित्र बसेपछि चाहिँ जाडो जाडो हुन्छ कि गाइज। सो घाम पनि लागेको छैन नि त, भनेको घाम देखिरहेको छ, तर यहाँ यस्तो ओतिलो छ कि घामसाम छैन। काँडा पुरै काँडै काँडा हो, जोगिएर हिँड्नुपर्छ बचेर। यो रुखमा पनि हुनुपर्ने हो है। अहिले हामी कहाँ आइपुग्यो विपिन?
खै जङ्गलमा आइपुग्यो।
ठाउँको नाम भन्नु
ठाउँको नाम त के हो,
भन्नु भन्नु।
कल्छापरातिर आइपुग्यो।
सो विपिनले चाहिँ जङ्गल पुरै चिन्छ। सो यो चाहिँ यो डाँडा छ नि, यो तिन चारवटा डाँडा कटेर गइसक्यो कि। त दुध पोखरी पनि गइस है?
गयो
के गरिस् नि दुध पोखरी गएर?
के गर्ने हेऱ्यो
टिकटक बनाइस् होला,
बनाएन।
बनाइस् होला। यो नि खान मिल्छ होइन? यो चाहिँ एकदम अमिलो हुन्छ है। सो हामी यो चाहिँ ट्राई गर्छौँ एकछिनपछि, विपिनले ट्राई गर्छ। ट्राई गर्न के भएको है?
म त बिरामी भएको यार, दुखिया पेट दुख्यो,
ज्वरो त आएन त।
दुखिआयो क्या म साँच्ची हो। म अस्ति एक हप्ता थोडा परेको
यस्तो राम्रो भ्यू देख्दाखेरि तँलाई कस्तो लाग्छ?
भएको।
यहाँ कसैलाई घुम्न रिकमेन्ड चाहिँ गर्दैनस्।
जति
सो घुम्न आउनु होला है, विपिनले पुरै गाउँ घुमाइदिन्छ, एकदमै राम्रो प्याकेजमा अरे क्या चाहिँ।
अस्ति घुमाउँदैन।
म घुमाइदिन्छु गाइज, भ्लगबाटै घुमाइदिन्छु। सो मेरो जति पनि भ्युवर्स हुनुहुन्छ योलाई सेयर गरेर हाम्रो गाउँको जङ्गललाई पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ। अनि जति माथि गयो त्यति दामी हिमाल देखिन्छ भनेको त्यहाँदेखि कस्तो देखेँ कि जुम गर्न नि मिल्दैन, मैले पन्जा लगाएँ नि त। सो त्यहाँ यताको पनि देखेँ। सो विपिन चाहिँ एउटा ऱ्यापर पनि हो, ऱ्याप हान्दै हिँड्ने अगाडि अगाडि गाइज। सो यसले मलाई खानेकुरा खान ल्याएको है, बाटबाटै हिँडेर चाहिँ कस्तो खानेकुरा पाउँछ है।
म यत्तिकै
ओइ हामी के के काटेर लाने त? एउटा हाँगासाँगा उसहरू के खाँबो बनाउँछ नि
कहाँ गएर गाडी पनि भएको
होइन, गोलो गरेर राख्थ्यो नि, तेरो गोठमा नि काम लाग्छ नि त।